च्या भपी धुन ला, चिया पिसक्नुभयो, होइन, यस्तो किसिम च्या भपी।
च्या भपी धुन ला।
धुन ला।
धुन ला।
होइन, अलिकति एकछिन, अब यो पनि भन्छु म।
धु कि
अहिले मैले चाहिँ धुन ला भनेर भन्दाखेरि मैले त सही बोलेको जस्तो लाग्यो, तर तपाईँले चाहिँ त्यसलाई कपी गर्नु हुँदाखेरि अलिकति ढुनला जस्तो गर्नुभयो है। तपाईँले मैले बोल्दाखेरि तपाईँले ढ सुन्नुभयो
जस्तो लाग्यो।
जस्तो लाग्यो। अब त्यो जस्तो लागेको कारण चाहिँ पनि छ। त्यो के छ त भन्दाखेरि नेपालीमा चाहिँ हाम्रो दाँतमा छुवाएर त थ द ध बोलिन्छ है, अनि अर्को चाहिँ तपाईँको तालव्य भन्छ होइन, मूर्धन्य भनेर माथि छुवाएर बोलिन्छ। तर नेपाल भाषामा एउटै मात्रै त छ, त्यो दाँतमा पनि छुँदैन, माथि पनि छुँदैन हामीले बोल्दाखेरि है। त्यो कहाँ सुन्छ त भन्दाखेरि त्यो दन्तमूलीय भन्छ, यो दाँत र यो गिजाको जुन जोइन्ट छ नि, जहाँ जोडिन्छ त्यहाँनिर चाहिँ छुवाएर बोलिने भएकोले सायद चाहिँ नेवारहरूले बोल्दाखेरि त हामीलाई कुनै अप्ठ्यारो चाहिँ लाग्दैन है। तर त्यो अरू भाषाभाषीहरूले सुन्दाखेरि त्यो त भनेको चाहिँ त भनेको ट जस्तो सुनेको हो कि जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ सिकाउँदाखेरि पनि प्रायः जसोले चाहिँ त्यसरी नै बोलेको पाएका छौँ।
सो जस्तो कि ट भन्ने चाहिँ उच्चारण हुँदैन खासमा?
छैन।
ए।
नेपाल भाषामा कतिपय एउटै मात्रै त छ होइन। तर चाहिँ के छ त भन्दाखेरि हामीसँग फेरि वर्णमालामा जुन पुरानो हाम्रो त पुरानो वर्णमाला भनेको त आजभन्दा 1000-1200 वर्ष अगाडि नै हाम्रो चाहिँ भइसकेको अक्षरहरू हो नि। त्यो अक्षरहरूमा चाहिँ फेरि हाम्रो ट ठ ड ढ सब छ।
मैले त किनभने स्कुलमा हुँदाखेरि नेवारी साथीहरूले नेपाल भाषा बोल्दाखेरि या भन्छ नबोल्दाखेरि नेपाली बोल्दाखेरि पनि यसले त त बोल्नै सक्दैन, यसले जे पनि ट ट गर्छ भन्ने हिसाबले भन्छ। सो मेरो बुझाइ के थियो भने झन् नेपाल भाषामा ट भन्ने उच्चारण बेसी युज हुन्छ जस्तो लाग्थ्यो।
होइन, त्यो ट भन्ने उच्चारणै त होइन, तर के छ भन्दाखेरि ट भनेर एकदमै जिब्रोलाई अलिकति बटारेर माथिसम्म लाने चाहिँ होइन। तर हामीले चाहिँ यो अब कस्तो भन्ने दाँत र त्यो गिजाको जुन जहाँ त्यहाँ छुवाएर बोलिने भएकोले, त्यहाँ छुवाएर बोलिने भएकोले चाहिँ अलिकति यो अरूले सुन्दाखेरि त्यसरी सुनेको हो कि जस्तो लाग्छ। तर सामान्य हामी कुराकानी गर्दाखेरि नेपाल भाषाभाषीहरू चाहिँ हामी कुराकानी गर्दाखेरि त्यस्तो किसिमको ट ट जस्तो चाहिँ हुँदैन।
छैन।
होइन, अनि त्यसरी चाहिँ अब त्यही भएर त अब त्यो पनि एउटा प्र्याक्टिसै हो अब, किनभने अब दाँतमा छुवाएर बोलिराखेको मान्छे र माथि तालुमा छुवाएर बोलिराखेको मान्छेले त्यो बिचमा छुवाएर बोल्नु पर्दाखेरि अलिकति प्र्याक्टिस त चाहिन्छ नै। त्यस कारणले अब त्यसरी चाहिँ हामीले यो चाहिँ एउटा भाषाको विशेषताहरू पनि भयो होइन, प्रोनाउन्सिएसनका विशेषताहरू पनि भयो। त्यसरी चाहिँ अब च्या त्वने धुन ला होइन, च्या त्वने धुन ला, अथवा चाहिँ तपाईँले अब भात खाइसक्नु भएको छ कि भनेर सोध्नु पर्यो भने ज्यना, ज्यना।
ज्यना। जा होइन भातलाई?
जा, जा, जा भनेको भात भयो। ज्यना भनेपछि अब भातलाई चाहिँ अलिकति रेस्पेक्टेड।
ओके।
होइन, अलिकति चाहिँ त्यस्तो भनेको भयो। ज्यना भपी धुन ला।
ज्यना भपी धुन ला।
भपी धुन ला।
ज्यना भपी धुन ला।
भपी मात्रै होइन, भपी धुन ला।
भपित।
भपी, ई, पी, पीलाई अलिकति लामो उच्चारण गर्ने।
ज्यना भपी धुन ला।
ज्यना भपी धुन ला।
ज्यना भपी धुन ला।
भपी मात्रै चाहिँ होइन। त्यही भएर अलिकति हामीले चाहिँ यो भाषा बोल्दाखेरि चाहिँ नेपाल भाषामा त्यो लामो छोटो खास त यहाँ त अर्को अर्थ त जनाउँदैन। भपी मात्रै भन्दाखेरि भपी मात्रै भन्यो भने पनि अर्थ जनाउँछ। भपी मात्रै भन्यो भने चाहिँ कस्तो हुन्छ, खानुहोस् भनेर चाहिँ भनेको भयो रेस्पेक्टेडमा। तपाईँ भपी, भपी, अब जस्तै केही तपाईँको अगाडि राखिदियो, भपी भन्यो भने तपाईँलाई खानुहोस् भनेको भयो है।
सो, त्यो त रेस्पेक्ट भएर, डिसरेस्पेक्ट
भपी भन्यो भने चाहिँ होइन, डिसरेस्पेक्ट त अब त्यो होइन कि अब एउटा रेस्पेक्ट नराखिकन भन्दाखेरि न।
I mean, मतलब न। मैले बेसी धेरै जसो सुन्ने भने न।
न, न भनेर चाहिँ भन्ने भयो होइन। अब त्यो भपी भनेको चाहिँ अब एक किसिमले चाहिँ तपाईँले खाइसक्नुभयो भन्ने अर्थमा अथवा खानुभयो भन्ने अर्थमा चाहिँ त्यो जनाउँछ। त्यो अलिकति रेस्पेक्टमा गयो।
सो, जा भपी धुन ला।
जा भपी धुन ला।
जा भपी धुन ला।
भपी धुन ला।
भपी धुन ला।
धुन ला।
धुन ला।
धुन ला पनि मिल्दैन फेरि।
धुन ला।
धुन ला। अब अलिअलि अहिले चाहिँ अलिकति भाषामा परिवर्तन चाहिँ बिस्तारै भइरहेको छ। अब त्यो भनेको त अब समयअनुसार चाहिँ त्यसलाई परिवर्तन त हुनु स्वाभाविकै हो। नभए नेपाल भाषामा चाहिँ एउटा के छ भन्दाखेरि जुनसुकै पनि नेपाल भाषाको शब्दमा व्यञ्जन वर्णहरू कदेखि ज्ञसम्मको कुनै पनि अक्षर अथवा कुनै पनि साउन्ड कुनै पनि ठाउँमा आउँछ भने त्यो चाहिँ पुरा उच्चारण गर्नुपर्छ।
जस्तो कि?
जस्तो भनौँ न, मैले चाहिँ म र त लेखेँ, म र त लेखेँ भने तपाईँले चाहिँ त्यो एउटा शब्द लेख्थेँ मैले म र त, तपाईँले त्यसलाई कसरी उच्चारण गर्नुहुन्छ?
म र त।
म म म।
ए, मरत त होइन।
यहाँ एकछिन।
म र त।
यति यति मात्रै मैले लेखेँ। अब यहाँ देखिन्छ कि देखिँदैन, देखिन्छ कि देखिँदैन, होइन? यसरी।
म त।
अब तपाईँले चाहिँ यो म त भनेर भन्नुभयो, होइन? तर यही अर्को मान्छेलाई देखायो भने, जसको भाषा चाहिँ नेपाल भाषा होइन, उसले यसलाई मत भनेर पढ्छ, होइन? हो, मत भनेर पढ्दाखेरि चाहिँ यो के भयो त भन्दाखेरि मत भनेको त तपाईँको चुनावमा भोट खसाल्ने मत भयो, होइन? अनि अब यो मत भनेको चाहिँ फेरि बत्ती भयो है। त्यस कारणले चाहिँ उच्चारण गर्दाखेरि हामीले यो त चाहिँ जुन पछाडि आएको त छ, त्यसलाई चाहिँ हामीले पुरा उच्चारण गर्नुपर्छ।
मैले त के रियलाइज गरिरहेको छु अहिले भनेर भन्दा थुप्रै जस्तो वर्ड्सहरूमा मैले ट सुन्थेँ कि, जस्तो कि मट भन्थेँ मैले।
होइन नि?
बत्तीलाई मट भनेर सोच्थेँ, म त।
म त होइन, त त हो, तर त्यहाँ दन्तमूल्य भन्छ, त्यो ठाउँमा छुवाउनु पर्यो तपाईँले।
म त, म त, मट होइन।
मट चाहिँ होइन एकदम। त्यो चाहिँ धेरै नै जिब्रो बटारिएको भयो, होइन? त्यसरी चाहिँ बोल्नु पर्दैन हामीले। यस कारणले गर्दाखेरि यो नेपाल भाषामा अब यो साउन्ड पनि हामीले चाहिँ कस्तो भन्दाखेरि पुरा उच्चारण गर्ने व्यञ्जन वर्णहरू चाहिँ नेपाल कदेखि क्षेत्र ज्ञसम्मका अक्षरहरू अथवा लेख्दाखेरि अथवा पढ्दाखेरि त्यसलाई चाहिँ पुरा उच्चारण गर्नुपर्ने हुन्छ।